के विषयमा पूजापाठ गरियो?
हजुर, यो हामीले अघि तपाईँहरू सायद यहाँको समष्टिको प्रतिनिधिहरू को थियो होइन, पदभार सम्हाल्नेसँग अलिकति बातचित गरिसकेको छ होला। र पनि यो हामी हर साल मनाउने गर्छौँ। यो आजको गोर्खाल्यान्ड जनजागरण दिवस यो सजनी डाँडामा आएर जुन प्रकारको यो समयमा यो गोर्खाल्यान्डको आवाज बुलन्द भएको थियो समयमा जागरुक गर्नुको लागि एउटा सारा जनतालाई एउटा गोर्खाल्यान्डको एउटा परिचय, त्यसको भाषा, त्यसको अर्थ, सबै त्यो सबै चिजलाई यो बुझाउनको लागि यो जग्गाबाट सजनी डाँडाबाट चाहिँ एउटा हामी मानिलिन्छ कि यसलाई त्योबाट सुरुवात भएको। अन्त विशेष त आज यहाँको टिस्टा भ्याली समष्टि साथै हाम्रो सेन्ट्रल कमिटीको भनौँ आपादेखिकै समयको हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यस कालमा पनि हाम्रो केशव लामा दाजु, चन्द्र लामा दाजु, अब उहाँहरूलाई उहाँको पनि आज एउटा आत्माले शान्ति पाओस् भन्ने उहाँको एउटा कमी पनि महसुस एउटा गरिन्छ आजको दिन, किनकि हमेसा उहाँ हुनुहुन्थ्यो होइन, एउटा रिसिभ गरेर हामीलाई लिएर आउनुहुन्थ्यो र आज उहाँ छ, कमी छ र पनि उहाँको आत्माले शान्ति पाओस् भनेर उहाँहरू जुन प्रकारको लागि पर्नु भएको थियो एउटा लक्ष्यमा पुग्नु लागि हामी कोसिस गर्छौँ, त्यो लक्ष्यमा हामी यसरी नै बलबिन्ती यसरी मागेर अगाडि बढौँ भन्ने एउटा यही आजको एउटा होम भनौँ, एउटा पूजापाठहरू राखिएको ल।
धेरै दिनदेखि लगातार समष्टि भिजिट पनि गरिरहनु भएको छ है, तर जेएनएलएफ पार्टीमा उति नै धेरै समर्थकहरूले पार्टी छोड्दैछ पनि, यो विषयमा कस्तो ध्यान दिनुभएको छ?
अब जेएनएलएफ पार्टी अब यस्तो हो, अब छोड्छ आउँछ होइन। मैले पहिलादेखि सुरुवात जब यो एउटा रेस्पोन्सिबिलिटी लिएर आएको थिएँ त्यो समयदेखि नै मैले भन्दै आएको हो, जेएनएलएफ पार्टीको हमेसा दरवाजा ढोका भनिन्छ, दरवाजा खुल्ला हुन्छ, जो पनि आउनु सकिन्छ, जति पनि सिक्नु चाहन्छन्, जति पनि के गर्नु सकिन्छन् होइन, एउटा जति पनि आएर के के काम कार्यहरू गर्न चाहन्छन् एकदमै खुल्ला, उहाँहरूलाई खुल्ला छ। यसरी नै बाहिर जाँदा पनि रोकटोक छैन फेरि, बुझ्नुभयो, जाँदाखेरि रोकटोक छैन ल यसरी नै। तर हामी एउटा जुन चाहिँ एउटा उयो भनौँ रेस्पोन्सिबिलिटी, एउटा हाम्रो गर्नुपर्ने दायित्व होइन, त्यसमा लागि पर्नुपर्छ। अब यो समय यो घडी अब त्यस्तै छ, तपाईँहरूलाई थाहै छ। अब जनताको सामु अब सबैले एउटा दिल्लीतर्फ हेरिरहेको छ। अब मेन केन्द्र भनौँ, केन्द्र भारत सरकार, यही चिजहरू छ। तपाईँहरूको माध्यममा पनि मिडिया माध्यमबाट पनि यही प्रकारको आइरहेको छ कुरा। सो हामी पनि त्यो मोटामोटी फोकस त्योपट्टि नै गरिरहेको छौँ।
त्रिपक्षीय वार्ताबारे के भन्नुहुन्छ? सेप्टेम्बर 3 आँट्यो।
अब यो हेर्नुहोस् है, अब यत्रो 10-15 साल के के भयो भयो होइन, कसैले एउटा जातीय
कारण तपाईँहरूले दिवस पालन गर्नुहुँदैछ, अर्कोतिर प्रस्तावित त्रिपक्षीय वार्ता सङ्घारमा छ।
पक्का।
तर दलभित्र तपाईँहरू बिचमा अग्रिमपन्थीका नेतृत्वहरू जुन प्रकार उहाँहरूबाट राजीनामा हुँदैछ, छुट्टै दल खोल्ने घोषणा हुँदैछ, लाग्दैन तपाईँलाई यो ड्यामेज हुन्छ, वार्तालाई ड्यामेज अथवा तपाईँको सङ्गठनलाई नै ड्यामेज हुन्छ?
हजुर, मलाई मैले अघि नै भने बुझ्नुभयो, अब जेएनएलएफ पार्टी टुट्छ हराउँछ भन्ने त्यस्तो कुरा प्रश्नै आउँदैन भनेको। यो जेएनएलएफ र पार्टीको कुरा पनि छैन, जुन चाहिँ हामी काम गर्दैछ पार्टीबाट बहुत माथि उठेर गरेको यो भनेको, बुझ्नुहुँदैछ? पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेको। तर जुन चाहिँ हामी लागि परेको छौँ भनेको, लागि परेको छ, जुन चाहिँ बाटो हिँड्यो अब हिँड्यो हिँड्यो, अब no looking back, no turning back, अब फर्किँदै छैन अब। उता गरेर बिगारी पठायो भने आउँदो भविष्य अन्धकार हुने मलाई त्यही एउटा फिकर छ, मलाई सुर्ता छ। यसले गर्दाखेरि यो आउँदो दिनहरू यसरी पूजापाठहरू गरेर बलबिन्ती माग्दै कसरी हुन्छ, तपाईँ र हामीले यत्रो लामो समयमा एउटा प्रतीक्षा गरेर बसेको त्यो चिजहरू हामीले चाहिँ चाँडै नै चाँडै हाम्रो एउटा पहाडभित्र एउटा राम्रो कुनै पनि एउटा जुन चाहिँ अब वार्ता जब खोलिन्छ हामीले आशा राखेको छौँ, हाई होप छ, विश्वास छ। जुन चाहिँ राजु विष्ट भाइले जुन चाहिँ प्रकारले काम गर्दैछ, अब राजु विष्ट भाइको पनि महत्त्व बुझेको छैन फेरि मान्छेले। यो एउटा भनौँ एउटा ब्लेसिङ भन्छु, ब्लेसिङ इन डिस्गाइज भन्छु। दिल्लीमा गर्दाखेरि एउटा हाम्रै गोर्खा जाति, गोर्खा भाइ होइन, एउटा गोर्खे छोरो पाउनु गाह्रो चिज हो, बाई लक हो होइन, पनि सक्दैन होला त्यस्तो प्रकारले पस्किनु। हरेक समस्या भन्नु हो, हाम्रो स्थायी राजनीतिक समाधानको कुरा त छँदैछ, तर अन्य विषयवस्तु भन्नुहोस्, चिया बगानको, सिन्कोनाको भन्नुहोस्, वनबस्तीको कुरा गर्नुहोस्, हरेक क्षेत्रको जुन चाहिँ हाम्रो समस्या छ सबै चिजहरू यति ब्युटिफुल्ली उहाँले पस्किनु मेरो सामुन्ने। मलाई त एकदमै मजा लागेको त्यो सुन्दा। उहाँलाई फेरि हृदयबाट देखाउनुको लागि पनि होइन, देखाउटे राजनीति पनि होइन, पक्का उहाँको पनि एउटा चाहना छ भित्र, केही गरिदिउँ भने तपाईँ र हाम्रो लागि एउटा जस्टिस पाओस्, न्याय पाओस्। यत्रो साह्रो पीडित भयो हामी होइन, अहिलेसम्म यही छ हालत। अन्त यसले गर्दाखेरि यो सबै चिज बुझ्नुपर्ने हो र राजु भाइको जति पनि समय छ यसलाई राम्रोसँग मान्छेले बुझेर यसलाई युटिलाइज गर्नुपर्ने हो भनेको। नभए यो चिजहरू सबै चिज एउटा ठुलो विचार ठुलो मन गरेर बुझेन भने आउँदो दिन अन्धकार, मैले भने बहुत दुःख पाउँछ।
तपाईँलाई लाग्दैन पछि गएर यो तपाईँहरू इलेक्ट्रोल एलायन्समा जुन चाहिँ त्यो गठबन्धन मित्रहरू त्यो दलहरूबाट पनि यसको विरोध सुरु हुन सक्दैन?
मलाई एकदम पटक्कै लागेको छैन। मैले अघि नै भने 10-15 साल कति साल तक एउटा परवाह थिएन। अब हाम्रो मुद्दा अघि नै मैले भनिहालेँ, बाँचेको थियो कि मरेको थियो कि कहाँ थियो कसो थियो कसैलाई परवाह थिएन। नो बल्ल बल्ल भनेको एउटा हामी सबै मिलेर एउटा स्ट्राटेजी जेएनएलएफको पनि एउटा रणनीति बनाएर यो अवधिमा समयमा यो निकालिरहेको छ भनेको एक दुई दिन तलमाथि हुँदाखेरि मलाई त्यति साह्रो उयो लागेको छैन प्रब्लम होइन। तर जुन प्रकारले एउटा भन्छ यहाँ अलिकति प्रेसर गर्नुपर्ने हो अलिकति, तर त्यसको पनि तरिका हुन्छ, फेरि वे हुन्छ। प्रेसर गर्नु राम्रो हो भनेको, तर त्यसको पनि तरिका हुन्छ होइन। एउटा जिब्रो सम्हालेर बोल्नुपर्छ होइन। एउटा काम गर्ने मान्छेले राम्रोसँग काम कसरी गराउनुहुन्छ तपाईँले कोही व्यक्तिलाई काम गराउँदा, यति साह्रो तितो र गाली गर्दै त्यो प्रकारले गऱ्यो भने त गर्ने मान्छे पनि सायद ब्याकआउट होला। अब सुर्ता हो नि त हामीलाई त सुर्ता छ कोही प्रकारले यो जुन चाहिँ प्रकारले राजु भाइले काम गर्दैछ बिचारे गर्दैछ नि त, के गर्नु म अब गर्नेले गरे नै भन्नु पऱ्यो। अब